परमपिता परमात्मा ज्ञानदाता गुरु महाराज, मञ्चमा विराजमान पूज्यवर सन्त महात्माज्यूहरू र हाम्रा भारतबाट पाल्नुहुने युवा साथीहरू, भुटानबाट पाल्नुहुने युवा साथीहरू, त्यसैगरी नेपाल मानव धर्म सेवा समितिका विभिन्न उपसमितिमा रहेर यो आध्यात्मिक क्रान्तिमा सहभागी हुने सम्पूर्ण युवा साथीहरू र हाम्रा आगन्तुक अतिथिहरू, राष्ट्रको सेवामा खट्नुहुने प्रहरी साथीहरू, पत्रकार बन्धुहरू, विद्वान बुद्धिजीवीहरू, यहाँहरू सबैलाई प्रणाम गर्दै यो पवित्र नगरी पोखरामा हुन लागिरहेको राष्ट्रिय युवा सम्मेलन कार्यक्रममा यहाँहरूलाई अन्तर्हृदयदेखि नै हार्दिक हार्दिक स्वागत अभिवादन टक्र्याउँदै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र एउटा होनहार युवामा के कस्ता गुणहरू हुनुपर्दछ त, यो विषय मलाई लाग्छ यो गम्भीर विषय हो। आज हाम्रा युवा भाइ बहिनीहरूलाई कहिले दिउँसैमा कहिले सायमकालीन अवस्थामा कहाँ नालीतिर खोज्नुपर्ने, कहाँ पुलिसको चाहिने कटघरातिर गएर खोज्नुपर्ने, किनभने मार्गदर्शन गर्न सकिएन, राम्रो संस्कार दिन सकिएन। समय बहुत डरलाग्दो आएको छ, तर चाहिँ हाम्रा सन्त महात्माको प्रयासले यो जति पनि युवा साथीहरू यहाँ आउनुभएको छ, यहाँहरू सुर्ती बिँडी खैनी माछा मासु मदिरा ड्रग्स दुर्व्यसनबाट टाढा रहेर एउटा अध्यात्म र भौतिक जीवनको ब्यालेन्स गर्दै अगाडि बढ्नुहुने युवा साथीहरूलाई म अन्तर्हृदयदेखि नै स्वागत गर्दछु, प्रणाम गर्दछु र यो सन्देश समाजमा फैलाउनुपर्छ भन्ने उद्देश्यले जब चरित्रवान युवा साथीहरू बन्नेछन्, राष्ट्र निर्माणमा हामीलाई सहयोग पुग्नेछ। र अब होनहार युवामा के कस्ता गुणहरू हुनुपर्दछ त भन्ने विषयमा म यहाँहरूसँग चर्चा गर्न गइरहेको छु। अनुशासन, डिसिप्लिन सबभन्दा पहिलो शर्त हो। हाम्रा युवा भाइ बहिनीहरू यदि अनुशासित रहनुभयो भने डिसिप्लिनमा जहाँ जुन संस्थामा हुनुहुन्छ, जुन फिल्डमा हुनुहुन्छ, त्यहाँको अनुशासनलाई त्यहाँ यहाँहरूले फलो गर्न सक्नुभयो भनेदेखि फेरि तपाईँहरूको संस्था फलेर जानेछ, फुलेर जानेछ। र कुनै पनि राष्ट्रमा जति राम्रो शासन व्यवस्था भए पनि त्यसलाई फलो गर्ने जनताहरू के कस्ता छन् त्यसमा भर पर्दछ विकास र निर्माणको कुरा। यदि ती जनताहरू ठिक प्रकारले सकारात्मक भावनाले राष्ट्र निर्माणमा जुट्ने त्यस्तो प्रयत्न गर्दछन्, त्यस्ता भावनाका छन् भनेदेखि जस्तो सुकै शासन व्यवस्था भए पनि देशलाई उचाइमा पुर्याउन सकिन्छ। त्यसरी नै हरेक फिल्डमा हाम्रा युवा भाइ बहिनीहरूलाई अनुशासनको, डिसिप्लिनको आवश्यकता पर्दछ र यो निवेदन म यहाँहरूलाई गर्न चाहन्छु। र नैतिकता, गुड क्यारेक्टर, आज हाम्रा युवा भाइ बहिनीहरूमा चरित्रको पनि त्यत्तिकै आवश्यकता पर्दछ। यदि हाम्रो राम्रो चरित्र छ, हामी चरित्रवान छौँ भनेदेखि हामीलाई समाजले खोज्नेछ, सर्वत्र हाम्रो पूजा हुनेछ। Wealth is lost, nothing is lost. Health is lost, something is lost. Character is lost, everything is lost. यसर्थ मैले यहाँहरूलाई तपाईँहरू चरित्रवान बन्नुहोस्, सबले पूजा गर्ने त्यस्तो चरित्रवान बन्नुहोस्। तपाईँसँग त्यो शक्ति परमपिता परमात्माले दिनुभएको छ, गुरु महाराजजीले दिनुभएको छ। त्यसलाई यहाँहरूले कतिसम्म अगाडि ल्याउन सक्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो। र मेरो त यहाँहरूलाई सुझाव मात्रै हो। नैतिकता, मोरालिटी, यो बडा विचित्रको कुरा छ। हेर्नुहोस्, आज संसारका नेताहरूले आफूलाई नैतिकवान देखाउन खोज्दछन्, तर नैतिकवानको लागि आफू आत्मभित्रैबाट नैतिकवान बन्न सक्नुपर्दछ।
महान सन्तले के भन्नुभयो भने, बुरा देखनको मै चला, बुरा मिलिया न कोही, अपनै अन्दर टटोल के देखा त मुझसे बुरा न कोही। यसरी स्वीकार्नुहुन्छ। आफूभित्र भएका अवगुणहरूलाई स्वीकार्न सकियो, आफ्ना गल्तीहरूलाई स्वीकार्न सकियो भनेदेखि त्यो बहुत ठुलो महानता हुनेछ। र यो नैतिकता आज हाम्रो यस कार्यक्रममा माननीय मन्त्री लालबाबु पण्डितज्यू आउँदै हुनुहुन्छ। उहाँले साइकल चढेर चुनाव जित्नुभयो र उहाँले चुनाव जितेर मन्त्री पनि बन्नुभयो। उहाँको पछाडि कुन बल थियो भने नैतिकताको बल थियो। उहाँले कुनै प्रकारको भ्रष्टाचार गर्नु भएन, कुनै प्रकारको अनैतिक काम गर्नु भएन। सायद त्यसैले होला यो मानव धर्म सेवा समितिको यो युवा साथीहरूको कार्यक्रममा पनि उहाँको सहभागिता हुँदैछ। र नैतिकता भनेको बहुत ठुलो बल हो र यो पनि यहाँहरूले आर्जन गर्नुपर्ने हुन्छ एउटा होनहार युवा बन्नको लागि। र विनम्रता, यहाँहरूले सुन्नुभएको होला महात्मा गान्धीको नाम। उहाँ आफ्नो समयमा जब विद्यालय जानुहुन्थ्यो अत्यन्त उहाँ शारीरिक हिसाबले कमजोर हुनुहुन्थ्यो, दुब्लो पातलो हुनुहुन्थ्यो। सबैले उहाँलाई हेप्थे, घच्चाउँथे, सबैले चाहिँ पछाडि पठाउँथे, आफूहरू अगाडि सिटमा बस्थे, आफू रोजेको सिटमा बस्थे। आखिर लड्न सक्ने उहाँसँग शारीरिक बल थिएन। त एक दिन उहाँले यस्तो चाहिँ नि एउटा टेक्निकको क्रिएट गर्नुभयो, अब मैले सबलाई विनम्र भावले बोलाउने गर्छु, विनम्र भावले पुकार्ने गर्छु र मैले यो प्रकारले हेर्छु भनेर उहाँले चाहिँ नि विनम्रतालाई अपनाउनु भयो, नम्रतालाई अपनाउनु भयो। सब साथीहरूलाई उहाँलाई मान्न थाले, उहाँको पछि लाग्न थाले। त्यति मात्रै होइन सारा भारत पछि लाग्यो, त्यति मात्रै होइन सारा विश्व पछि लाग्यो। उहाँको त्यो सबको पछाडि के थियो भनेदेखि पहिलो शर्त थियो नम्रता थियो, विनम्रता थियो। त्यस कारणले यहाँहरूमा पनि ती गुणहरू हुनुपर्दछ भन्ने मेरो निवेदन हो। डिग्निटी, मर्यादा हाम्रो युवा भाइ बहिनीहरूमा हुनुपर्ने अत्यन्त महत्त्वपूर्ण गुण हो। यो नेपाल मानव धर्म सेवा समिति यो गुरुदरबारको एउटा यस्तो कडी छ यो मर्यादा। यही मर्यादाको बलमा यो दरबार टिकेको छ, यही मर्यादाको बलमा यत्रो मेसिनरी चलेको छ। गुरु महाराजजी कहाँ बस्नुहुन्छ थाहा छैन। तीन लोक नौ खण्डमा सद्गुरु फ्याँके डोर, तापर हंस ना चढे तो सद्गुरुका क्या दोष। सारा मर्यादाको हिसाबले यो चलिरहेको छ। हामी सन्त महात्माको मर्यादा गर्छौँ, सन्त महात्माले गुरु महाराजको मर्यादा गर्नुहुन्छ। जहाँ पनि जुन क्षेत्रमा पनि तपाईँ हुनुहुन्छ, तपाईँको मान्यजनहरूलाई तपाईँले मर्यादा दिन सक्नुभयो भनेदेखि सबले तपाईँलाई खोज्नेछन्, सबले तपाईँलाई सोध्नेछन् र यो मर्यादामा तपाईँ चुक्नु हुँदैन। चुक्नुभयो भनेदेखि फेरि चाहिँ हामी हाम्रो भविष्यमा थोरै बाधा पर्न सक्नेछ, पर्दा लाग्न सक्नेछ र यो अत्यन्त ठुलो गुण हो। र यो गुणले नै, यो मर्यादाको गुणले नै हामीले समाजलाई परिवर्तन गर्न सकिन्छ। र इमान्दारी, honesty is the best policy. यो अनेस्टी मानवमा मात्रै होइन, सारा पशु पक्षीमा पनि लागू हुन्छ। उनीहरूले पनि त्यो इमान्दारितालाई फलो गरिरहेका हुन्छन्। जो इमान्दार हुन्छ त्यस्तो इमान्दार व्यक्तिलाई सबले खोज्छन्, त्यसको विश्वास गर्दछन्, उसलाई ढुकुटीको चाबी दिइन्छ, किनभनेदेखि ऊ इमान्दार छ। म यहाँहरूलाई सानो कथा जोड्न चाहन्छु। एक समय एउटा ठुलो व्यापारीले आफ्नो व्यापारको सिलसिलामा ऊँटमा सामानहरू लादेर धेरै टाढा लगेर बेच्नुपर्ने थियो। बाटोमा बास बस्नु पर्थ्यो, रेगिस्तानमा बास बस्दाखेरि ऊँटको लागि पनि खानेकुरा, आफ्नो लागि पनि खानेकुरा सबै लिएर जानु पर्थ्यो। राति रेगिस्तानमा पुगिसकेपछि खानापिना भयो, सबै ऊँटलाई किला ठोकेर सबैलाई बाँध्ने काम गरियो। तर एउटा ऊँटको लागि किला पनि पुगेन, डोरी पनि पुगेन। अनि किला पनि नपुगेपछि, डोरी पनि नपुगेपछि मुनिबले भने साउजीलाई, साउजी यो त समस्या भयो, एउटा ऊँटको त डोरी पनि छुट्यो, किला पनि छुट्यो। त साउजीले के भन्नुभयो भनेदेखि, जाऊ तिमीले अभिनय गर, किला ठोके जस्तो गर, डोरी बाँधे जस्तो गर र त्यसरी चाहिँ ऊँटलाई चाहिँ राख भनेर चाहिँ साउजीले अराइसकेपछि त्यही प्रकारले गरे। बिहान भयो, सबै ऊँटहरूको डोरी खोलेर चाहिँ सबलाई अगाडि बढाइयो। त्यो ऊँट त उठ्न पनि मान्दैन, चल्न पनि मान्दैन।
अनि त्यसपछि फेरि चाहिँ नि साउजीलाई सोद्धाखेरि साउजीले भने जाऊ त्यसको चाहिँ नि नाकमा गएर रसी खोले जस्तो गर, खुट्टामा पनि रसी खोले जस्तो गर। फेरि अभिनय गर्न पठाइयो। त्यसरी पठाएर फेरि चाहिँ त्यो प्रकारले अभिनय गरिसकेपछि ऊँटको उठ्यो अनि उठेर हिँड्न थाल्यो। र एउटा ऊँटमा पनि यति चाहिँ नि इमान्दारिता हुन्छ भने तपाईँ हामी त मानव हौँ, बुद्धिजीवी प्राणी हौँ, ईश्वरको सर्वश्रेष्ठ सृष्टि हो, क्राउन अफ the creation भने हामीले त धेरै कुरा चाहिँ इमान्दारीको बलमा गर्न सकिन्छ। र इमान्दारीको बलमा नै चाहिँ हाम्रो गुरु महाराजजीले आज विश्वमा यो महान ज्ञानको प्रचार गर्नुभएको छ। र कडा परिश्रम, आजको युवा अल्छी भयो, आलसी भयो भनेदेखि के होला, देशको विकास कसरी होला? भारतको प्रधानमन्त्री इन्दिरा गान्धी जति बेला हुनुहुन्थ्यो त्यति बेला मैले रोडवेज बसहरूमा देख्ने गर्थेँ, कडी मेहनत, दूरदृष्टि, पक्का इरादा, बाते कम काम ज्यादा, यी पाँचवटा कडीहरू लेखिएको हुन्थ्यो। आजको युवामा पनि त्यसै गरी मेहनत गरेर नथाक्ने, कडा परिश्रम गर्ने, खट्ने, आज खट्यौँ भनेदेखि आज रोपेको फल भोलि चाहिँ नि त्यसबाट हामी फसल काट्न पाइन्छ। What you sow so shall you reap. त्यसैले हामी परिश्रमदेखि डराउनु हुँदैन, हामी जाँगर चोर बन्नु हुँदैन। यदि हामी परिश्रमी बन्यौँ, जाँगरिला बन्यौँ, फुर्तिला बन्यौँ भनेदेखि यो सारा देश त हजुर हाम्रै हातमा छ। भोलिका राष्ट्रपति तपाईँहरू, भोलिका प्रधानमन्त्री तपाईँहरू, भोलिका मन्त्रीहरू तपाईँहरू, भोलिका सभामुख पनि तपाईँहरू नै बन्ने हो। यसर्थ कडा परिश्रम यो हाम्रो अर्को एउटा महत्त्वपूर्ण शर्त हो। र अर्को कुरा छ संयमता। संयमता सबै ठाउँमा चाहिन्छ, तर विशेष गरी यो नेपाल मानव धर्म सेवा समिति यो गुरु दरबारमा संयमताको अझ बढी खाँचो पर्दछ। किनभनेदेखि भक्तिको मार्गमा धेरै परीक्षाहरू आउन सक्दछन्। हामी सानोतिनो कुरामा विचलन भयो भनेदेखि हामी अगाडि बढ्न सकिने छैन। राम भगवानको जीवनमा कत्रा कत्रा परीक्षा आए, कृष्ण भगवानको जीवनमा कतिपटक युद्ध हार्नु पर्यो, लास्टमा जित्नुभयो। राम भगवानको जीवनमा पनि लास्टमा गएर लङ्कामाथि विजय प्राप्त गर्नुभयो, तर त्यसको पछाडि कति लामो इतिहास छ, कति ठुलो सङ्घर्ष छ। त्यस कारणले हामी सानातिना कुराहरूमा विचलन आउनु हुँदैन। संयमता धैर्यताका साथ हामी अगाडि बढ्न सक्यौँ भनेदेखि संयमताको रिजल्ट अत्यन्त राम्रो आउनेछ र यहाँहरूले यो संयमतालाई अपनाउनु हुनेछ भन्ने मेरो निवेदन छ। र त्यसै गरी आज्ञाकारी, ओबिडियन्ट, यो एक समय सैनिकका कमान्डरले आफ्ना सैनिकहरूलाई मार्च पास गराउँदै लिएर गए। मार्च पास गराउँदै लिएर गएपछि यस्तो ठाउँमा पुगेर उनले चाहिँ स्टप भन्ने सबलाई चाहिँ रोक्न लगाए। सबको आँखामा पट्टी बाँधिएको थियो, कसैले चाहिँ मैदान हेर्न पाएका थिएनन्, आँखामा पट्टी बाँधिएको छ, मार्च पास गर्नु परेको छ। जब सैनिकले रोक्न भन्दाखेरि सबै सैनिकहरू रोके। अनि फेरि एकैछिनमा आँखा खोलेर हेर्दाखेरि उनीहरूको अगाडि ठुलो खाई थियो, ठुलो चाहिँ नि डरलाग्दो भिड थियो, त्यहाँबाट खसेर मर्ने सम्भावना हुने थियो। तर चाहिँ त्यो आज्ञामा रहेर चाहिँ उनीहरूले एक वचनमा चाहिँ नि इष्टभन्दा रोक्ने काम गर्नाले चाहिँ उनीहरू सबैको जीवन बाँच्यो। र यो आज्ञामा यति ठुलो शक्ति हुन्छ, यो आज्ञाले हजुर हामीलाई दरबारमा चल्न सिकाइ हामीले चाहिँ तलबाट माथिबाट तल आउँछ, त्यसलाई ठिक प्रकारले आज्ञा दिनेले पनि दिन जान्न पर्यो, लिनेले पनि लिन जान्न पर्यो। त्यो भयो भनेदेखि यो शब्दको बहुत ठुलो महत्त्व छ। र यहाँहरूलाई पनि त्यसरी नै आज्ञाकारी बन्नुहोस्, सन्त महात्माको आज्ञाकारी बन्नुहोस्, गुरुजनहरूको आज्ञाकारी बन्नुहोस्, तपाईँहरूले आत्माको साक्षात्कार गर्न सक्नुहुनेछ। र अर्को शर्त छ समर्पण, डेडिकेसन। आज जुनसुकै संस्थाहरूले विकास गरे, जुनसुकै देशहरूले पनि विकास गरे, तिनीहरूले देशका लागि आफूलाई समर्पित गरे। तपाईँको कति ठुलो डेडिकेसन छ, कति तपाईँले समय लगानी गर्न सक्नुहुन्छ, कति तपाईँले बुद्धि लगानी गर्न सक्नुहुन्छ, कति विवेक लगानी गर्न सक्नुहुन्छ। तपाईँले जति समर्पण गर्न सक्नुहुन्छ त्यति संस्थाको भविष्य तपाईँको समर्पणमा भर पर्नेछ। असम्भव भन्ने कुरा केही पनि छैन। अझ अध्यात्मको फिल्ड त यस्तो फिल्ड हो, त्यहाँ चाहिँ इम्पोसिबल भन्ने कुरा कुनै पनि छैन, हरेक कुरा पोसिबल छ। यस कारणले तपाईँहरूले चाहिँ कति समय दिन सक्नुहुन्छ, यो हामीमा यो डेडिकेसन हरेक मेम्बरमा हुनुपर्ने आवश्यक गुण हो र हजुरहरूले पनि त्यो समर्पणलाई, यसको महत्त्वलाई बुझेर यदि संस्थामा लगानी गर्न सक्नुभयो भनेदेखि तपाईँलाई हेरेर फेरि अरू पनि त्यत्तिकै समर्पित बन्नेछन्। तपाईँ यो चाहिँ नेपाल मानव धर्म सेवा समितिका लागि समर्पित बन्नुहुन्छ। तपाईँको साथमा जोडिने युवाहरू त्यसरी भोलि एक दिन गएर सिङ्गो देशको लागि नेपाल निर्माणमा चाहिँ समर्पित बन्नुहुनेछ र नेपाल यही स्वर्ग बन्नेछ। स्वर्ग खोज्न हामी कहीँ जानुपर्ने छैन। सकारात्मकता, पोजिटिभिटी, यो बडा विचित्र कुरा छ। जिसकी भावना रही जैसी प्रभु मूरत देखै तिन तैसी। तपाईँ हाम्रो भावना कस्तो छ भगवान त त्यही रूपले प्रकट हुनुहुन्छ। कृष्ण भगवानले जसले भूतको पूजा गर्छ म त्यही प्रकारले प्रस्तुत हुन्छु, जसले देवीको रूपमा पूजा गर्छ त्यही प्रकारले प्रस्तुत हुन्छु, जसले मलाई जानेर पूजा गर्छ सर्वधर्म धर्मान परित्याजे मामेकम शरणम व्रज, यदि चाहिँ सबै कुरालाई त्यागेर मेरो शरणमा आउँछ भनेदेखि उसलाई मैले मेरो प्राणभन्दा पनि प्यारो भक्तको स्थान दिन्छु भनेर कृष्ण भगवानले भन्नुभएको छ। र त्यो स्थान लिन सक्ने क्षमता तपाईँहरूसँग हुन्छ। र एउटा गिलासमा आधा गिलास पानी छ, तपाईँले के भन्नुहुन्छ त्यसलाई चाहिँ नि आधा खाली छ भन्नुहुन्छ कि आधा भरिएको छ भन्नुहुन्छ? तपाईँहरूलाई प्रश्न गर्दैछु मैले, आधा खाली छ भन्नुहुन्छ कि आधा भरिएको छ भन्नुहुन्छ? आधा भरिएको छ। आधा भरेको देख्नुभयो भनेदेखि तपाईँको सकारात्मक सोच अगाडि बढ्दैछ। र हामी जति नेगेटिभ कुरा गर्छौँ त्यति हामीले आफूलाई पछाडि धकेल्छौँ, जति हामीले समस्या मात्रै क्रिएट गर्छौँ त्यति हामीले आफूलाई पछाडि धकेल्नेछौँ। समाधानको विकास गरौँ, यो भयो भनेदेखि कुनै कुरा पनि असम्भव भन्ने कुरा छैन। र अर्को कुरा साधना, मेडिटेसन। नेपाल मानव धर्म सेवा समितिमा गुरु महाराजजीको कृपाले हजुर हामी सबैले यस्तो महान साधना पाएका छौँ, जुन साधनाले आत्माको साक्षात्कार गर्न सकिन्छ, ज्योति स्वरूप परमात्माको दर्शन गर्न सकिन्छ, सारा नसनाडीहरू हर्षोल्लास हुन सक्छन्, सारा नसनाडीहरू प्रकाशित हुन सक्छन्। यस्तो महान ज्ञान आज श्री सद्गुरुदेव श्री सतपालजी महाराजजीको कृपा हुँदा हजुर हामीले प्राप्त गर्न सकेका छौँ। र यो यस्तो ज्ञान हो, एक साधे सब सधे सब साधे सब जाए, जो तु सिंचे मूलको फले फुले अगाए। तपाईँले एउटा यस्तो महान साधना प्राप्त गर्नुहोस् जुन साधना हिजोका दिनमा कृष्ण भगवानले सिकाउनु भएको थियो, बुद्ध भगवानले सिकाउनु भएको थियो, अस्तिको दिनमा राम भगवानले सिकाउनु भएको थियो, अझ अस्तिको दिनमा विष्णु भगवानले सिकाउनु भएको थियो। आज त्यही महान साधना, त्यही महान ज्ञान आज सद्गुरुदेव श्री सतपालजी महाराजको कृपाले हजुर हामीले सिक्दैछौँ, हजुर हामीले पाएका छौँ। त्यही कारणले त यो परिवर्तन आएको। यत्रो चाहिँ शुद्ध शाकाहारी र चरित्रवान युवा समाज कसको then हो भन्दा सद्गुरुदेव श्री सतपालजी महाराजजीको then हो र उहाँको नाममा जोरदार ताली बजाइदिनुहोस् यहाँहरूले। अब यो साधना त पाइयो, तपाईँहरूलाई एउटा कुरा के पनि बताउनु पर्छ भनेदेखि जति बेला रत्नाकर डाकु थिए, रत्नाकर डाकु नारद मुनिको सानिध्य पाएपछि परिवर्तन आयो। त्यति बेला धेरै पण्डितहरू थिए, पुजारीहरू थिए, विद्वानहरू थिए, धेरै पढालेखा व्यक्तिहरू थिए, तर कसैको इतिहास लेखिएन। तर रत्नाकर डाकुको इतिहास लेखियो। रत्नाकर डाकु वाल्मीकि ब्रह्म समान बन्न पुगे, उल्टा नाम जपे जगजाना, वाल्मीकि भए रत्नाकर डाकु वाल्मीकि भए ब्रह्म समाना। ब्रह्म समान ब्रह्मलाई साक्षात्कार गर्नुभयो, त्यो समान बन्न पुग्नुभयो को त भन्दा रत्नाकर डाकु। सन्तको एक वचनबाट परिवर्तन भयो। त्यसपछि उहाँले के गर्नुभयो, धर्मशास्त्र पढ्न थाल्नु भएन, उहाँ साधना गर्न थाल्नुभयो, साधनाको मार्ग अपनाउनु भयो। त्यसै कारणले उहाँको इतिहास लेखियो। त्यति बेलाका पण्डित पुजारीहरू, विद्वानहरूको, शास्त्रीहरूको, आचार्यहरूको इतिहास लेखिएन र आज त्यही साधना हजुरहरूले प्राप्त गर्नुभएको छ। र यो कति महत्त्वपूर्ण साधना हो त। तपाईँहरू सबैले इतिहास लेख्न सक्नुहुन्छ। हामी इतिहास लेखौँ, पोखरामा जाउँ, युवा सम्मेलन गरौँ, मैले स्लोगन पढेको थिएँ। साँच्चीकै तपाईँहरूले त्यो इतिहास लेख्न सक्नुहुन्छ। त्यो तपाईँको आफ्नै अन्तर जगतको खेल हो। र यहाँ त धेरै प्रकारका भक्तिका कुराहरू आउँछन्। जुन बाटो गए पनि त्यहीँ पुग्ने हो भनिन्छ, जुन बाटो गए पनि त्यहीँ पुगिने हो भन्दा अब चाहिँ हामी पश्चिमतिर लाग्यौँ भनेदेखि पशुपतिनाथ त पुगिँदैन।
हामी उत्तरतिर लाग्यो भने मुक्तिनाथ गइएला। भक्तिका मार्गहरू पनि हामीले चाहिने धेरै छैन, एउटै बाटोबाट हिँड्यो भनेदेखि बल्ल जुन गन्तव्यको लागि सर्टकट मार्ग हो, दुईटा बिन्दुहरूको बिचमा चाहिने एउटा सिधा लकिर खिच्नुभयो भने त्यही नै सर्टकट बाटो हो। होइन भनेदेखि घुमाउरो बाटोले त हामीलाई कहाँ पुर्याइदिन्छ, कहाँ पुर्याइदिन्छ। र भक्तिका मार्ग पनि हाम्रो धर्मशास्त्रमा दुई प्रकारका बताइएको छ र एउटा पिपलिका, एउटा विहङ्गम। पिपलिका भनेको कमिलाको मार्ग हो। कमिला टुकुन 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 हिँड्दै गएर यहाँदेखिबाट यदि विन्ध्यवासिनी मन्दिरको दर्शन गर्न जानुपर्ने भयो भने कतिवटा बाटा क्रस गर्नुपर्ने हुन्छ, अनि कतिवटा गाडीको टायर मुनि पर्ला, कतिवटा मान्छेको चप्पल जुत्ता मुनि पर्ने होला। कहिले पुग्ने होला कमिला? तपाईँहरूले विचार गर्नुहोस्, तपाईँहरू विवेकशील हुनुहुन्छ। कमिलाको मार्ग भनेको त्यस्तो मार्ग हो। तपाईँहरूको कति जीवन बित्छ तर चाहिँ विन्ध्यवासिनी मन्दिर पुग्न कमिलालाई गाह्रो पर्नेछ। तर विहङ्गम भनेको के हो भनेदेखि यो के हो? चराको मार्ग। यदि यहाँबाट कुनै एउटा परेवा विन्ध्यवासिनी मन्दिरमा जान पर्यो भने एकै फेर बेग हानेर जान्छ, उसलाई कोही अवरोध गर्नेवाला हुँदैन, सिधै विन्ध्यवासिनी मन्दिरको दर्शन गर्न सक्दछ। र यो विहङ्गम मार्ग आज कसले सिकाउँदैछ भने सद्गुरुदेव श्री सतपालजी महाराजले सिकाउँदै हुनुहुन्छ। र सद्गुरुदेव श्री सतपालजी महाराजजीको यहाँ तस्बिर आओस् स्क्रिनमा, म निवेदन गर्छु। र सद्गुरुदेव श्री सतपालजी महाराजजीले आज हजुर हामी सबैको मूलाधार चक्रमा अल्झिएर बसेको कुण्डलिनी शक्तिलाई पहिलो दिनै ज्ञान उपदेश गर्ने साधना सिकाउने दिन नै के गर्नुहुन्छ भनेदेखि एकैपटक स्वाधिष्ठान चक्र होइन, मणिपूरक चक्र होइन, अनह चक्र होइन, विशुद्धि चक्र होइन, सिधै कहाँ पुर्याइदिनुहुन्छ? आज्ञा चक्रमा पुर्याइदिनुहुन्छ। आज्ञा चक्रमा तपाईँहरू एकै दिन पुग्न सक्नुहुन्छ गुरु महाराजजीको कृपाले, समयको त्यस्तो महापुरुषको सानिध्य भएपछि। जो बात दवा से हो न सके वो बात दुआ से होती है, कामिल मुर्शिद मिलते हैं तो बात खुदा से होती है। र यसरी सद्गुरुदेव श्री सतपालजी महाराजजीको कृपाले हाम्रा कति युवा साथीहरूले त कुण्डलिनी शक्तिलाई लगेर आज्ञा चक्रमा राख्नुभएको छ। जसले साधना गर्दछ उसले सहस्रदल कमलमा पुर्याउँछ, सहस्रारमा पुर्याउँछ, निर्माणको स्थिति प्राप्त गर्न सक्दछ। जसले गर्दैन फेरि तल झर्दै जाने हो। त्यहाँ रोकिराख्न सक्नुभयो भने पनि तपाईँहरूलाई नमस्कार गर्छु, प्रणाम गर्छु। तपाईँहरूले साधना नछोड्नुहोस्। यो गुरु महाराजजीको बहुत ठुलो कृपा छ। र आज सद्गुरुदेव श्री सतपालजी महाराजजीले नेपालमा आउँदाखेरि नेपालको राष्ट्रियतालाई कति महत्त्व दिनुहुन्छ, दौरा सुरुवाल कोट टोपी लगाएर आउनुहुन्छ र राष्ट्रियताको पाठ पनि सिकाउनुहुन्छ। अध्यात्म र भौतिकतालाई समन्वय गर भनेर यस्तो महान सन्देश दिनुहुन्छ सद्गुरुदेव श्री सतपालजी महाराजजीले। र एउटा युवामा हुनुपर्ने यी सम्पूर्ण जति पनि होनहार युवामा हुनुपर्ने गुणहरू यहाँहरूको समक्ष मैले निवेदन गरेँ र यहाँहरूले अवश्य पनि हृदयङ्गम गर्नुहुनेछ र त्यो गुरु महाराजजीको विहङ्गम मार्गलाई प्राप्त गरेर आफ्नो जीवनलाई धन्य र महान बनाउनुहुन्छ भन्ने निवेदन गर्दै र यो अपार खुसी लाग्दो कार्यक्रम हाम्रा युवा साथीहरूले गर्नुभएको छ र हाम्रा नेपाल मानव धर्म सेवा समितिका युवा सङ्गठनका साथीहरू लगायत सम्पूर्ण मानव धर्मका साथीहरू र सम्पूर्ण हामीलाई सहयोग गर्ने अतिथि महानुभावहरू, विद्वान, बुद्धिजीवी, व्यापारीहरू सबैप्रति आभार व्यक्त गर्दै मेरो वचनलाई यहीँ विश्राम दिन्छु। हरिओम तत्सत। प्रेमले भनौँ भगवान श्री पशुपतिनाथको, विन्ध्यवासिनी माताजीको, नेपाल आमाको, मानव धर्मको, मानव धर्मको, मानव धर्मको। धन्यवाद।